नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। सदाझै आज पनि म यहाँमाझ उपस्थित भइसकेको छु र आज चाहिँ विशेष गरी सिटिइभिटी अन्तर्गतको डिप्लोमा तहको रिजल्ट जुन पब्लिस गरिएको छ त्यसको बारेमा चाहिँ म तपाईहरुलाई यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। सिटिइभिटी सुदूरपश्चिम प्रदेश कार्यालय धनगढी कैलालीले चाहिँ यो रिजल्ट चाहिँ पब्लिस गरेको छ। विशेष गरी डिप्लोमा तह अन्तर्गत वर्गीकृत निशुल्क छात्रवृत्ति यानि कि फुल स्कलरसिपको रिजल्ट चाहिँ तपाईहरुको पब्लिस भइसकेको छ। जो जतिले पनि यदि सुदूरपश्चिम प्रदेश अन्तर्गत चाहिँ तपाईहरु दिनुभएको थियो भने चाहिँ तपाईहरुको रिजल्ट पब्लिस भएको छ। डिप्लोमा तहको रहेको छ यो रिजल्ट र मैले यो चाहिँ पढ्न चाहे र यो चाहिँ आज मात्रै रिजल्ट पब्लिस भएको छ। यस सुदूरपश्चिम प्रदेश अन्तर्गतका डिप्लोमा तथा प्रमाणपत्र तहको वर्गीकृत छात्रवृत्तिमा अध्ययन गर्न मिति 2079 4 महिना 12 गते र 5 महिना 8 गते गोरखापत्र राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशित सूचना बमोजिम डिप्लोमा तथा प्रमाणपत्र तह तथा प्रमाणपत्र तह वर्गीकृत निशुल्क छात्रवृत्तितर्फ प्रवेश परीक्षाका लागि तोकिएको मिति र समयभित्र अनलाइन फारम आवेदन भरी मिति 2079 5 महिना 18 गते बिहान 8 बजे परीक्षा नियन्त्रण कार्यालयद्वारा लिइएको प्रवेश परीक्षामा सम्मिलित विद्यार्थीहरू मध्येबाट डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षा सञ्चालन छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2079 बमोजिम योग्यताक्रम अनुसार नतिजा प्रकाशन गरी सम्बन्धित शिक्षण संस्थाहरूमा भर्नाका लागि सिफारिस गरिएको बेहोरा सूचित गरिन्छ। साथै रिट नपुगेका एवं कागजपत्र अपुग भएका आवेदनहरू रद्द गरिएको बेहोरा समेत जानकारी गराइन्छ। यो चाहिँ अब तपाईहरुलाई मैले भनिहालेँ, रिजल्ट चाहिँ पब्लिस भएको छ डिप्लोमा तहको। र छनौट भएका मुख्य उम्मेदवारहरूले यसै सूचनालाई आधार मानी सिफारिस गरिएको शिक्षण संस्थामा नतिजा प्रकाशन भएको मितिले 10 दिनभित्र यानि कि 2079 6 महिना 5 गते असोज 6 गतेसम्म तपाईहरुले चाहिँ कार्यालय समयमा आफ्नो शैक्षिक योग्यताका सकलै कागजपत्र, तपाईहरुको एजुकेसनल डकुमेन्ट्स, नागरिकता, जन्मदर्ता कागज, लक्षित समूहमा छनौट भएको भए सोको प्रमाणपत्र र अनलाइन छात्रवृत्ति प्रवेश परीक्षा आवेदन फारम भर्दा प्राप्त भएको प्रवेश पत्र सहित सिफारिस गरिएको शिक्षण संस्थामा भर्ना भइसक्नु हुनुपर्नेछ। तपाईहरुले जुन जुन एजुकेसनल इन्स्टिच्युटबाट भर्नुभएको थियो त्यहाँ चाहिँ सम्पूर्ण यो भनिएको तपाईको एजुकेसनल डकुमेन्ट, सिटिजनसिप, जन्म दर्ता अनि तपाईहरु चाहिँ लक्षित समूहमा हुनुहुन्छ भने चाहिँ त्यसको प्रमाणपत्र र आफ्नो प्रवेश पत्र लिएर चाहिँ असोज 6 गतेसम्ममा तपाईहरुले भर्ना भइसक्नु पर्नेछ। र यदि तपाईहरुले चाहिँ नि यो समयमा भर्ना हुनु भएन भने चाहिँ तपाईहरुको चाहिँ नाम त्यसमा समावेश गरिने छैन। त्यसैले तपाईहरुले चाँडोभन्दा चाँडो चाहिँ भर्ना गर्नु हुनको लागि चाहिँ म अनुरोध गर्दछु। यो मुनिको चाहिँ तपाईहरुको लागि हैन, विशेष गरी यो चाहिँ कलेजहरुको लागि हो। उहाँहरूले चाहिँ के के डकुमेन्ट चाहिँ कलेक्ट गरेर पठाउनु पर्ने सिटिइभिटीको लागि भनेको छ। र तपाईहरु जो जति पनि डिप्लोमा तहमा, चाहे त्यो फार्मेसी होस्, चाहे जुनसुकै सब्जेक्टमा तपाईहरुले चाहिँ डिप्लोमामा इक्जाम दिनुभएको थियो र तपाईहरुको नाम निस्केको छ भने चाहिँ तपाईहरुले असोज 6 गते, असोज 5 गते यानि कि 6 महिना 5 गतेसम्म चाहिँ तपाईहरुले एडमिसन चाहिँ गराइसक्नु हुनुपर्नेछ भन्दै यदि तपाईहरुले चाहिँ त्यो एडमिसन रिजल्टहरू पनि चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईहरुलाई रिजल्टको पनि भिडियो बनाउने छु तपाईहरुको कमेन्ट अनुसार भन्दै आज तपाईहरुबाट यो डिप्लोमा तह सिटिइभिटीको सुदूरपश्चिम प्रदेश अन्तर्गतको डिप्लोमा तहको रिजल्टलाई चाहिँ मैले यहीँ स्टप गर्दै आज यहाँबाट बिदा हुन्छु। तपाईहरु सम्पूर्णको समय चाहिँ शुभ रहोस् र तपाईहरु यस्तै आगामी दिनमा पनि भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै आज तपाईहरुबाट बिदा हुन्छु। हस्त नमस्ते।